नमस्ते, बीएल मिडिया समचिन्तन कार्यक्रममा आजका अतिथि पाहुना हुनुहुन्छ वाल्मीकि क्याम्पसमा धेरै वर्षदेखि संस्कृत विषय पूर्वमीमांसामा पढाइरहनुभएका डाक्टर प्रमोद वर्धन कौण्डिन्यन आचार्यज्यूलाई हार्दिक स्वागत गर्दछु। गुरुज्यू नमस्ते।
नमस्कार।
व्यस्त हुनुहुन्छ? हजुरसँग यो धर्म संस्कृति हाम्रो परम्पराको बारेमा छलफल गर्नको लागि मेरो धेरै चाहना थियो। यसको एउटा विद्वान गुरु हुनुहुन्छ, वाल्मीकि क्याम्पसमा नाम राख्नुभएको छ। यही संस्कृत विषयबाट चाहिँ एउटा ज्ञान लिएर अगाडि बढ्नुभएको छ। हजुर मात्र होइन, हजुरका चार दाजुभाइ एकजना बहिनी पनि त्यही संस्कृति क्षेत्रमा वाल्मीकि क्याम्पसमै हुनुहुन्छ। हजुरको परिवारलाई सबैलाई हार्दिक धन्यवाद र हजुरलाई स्वागत गर्दै अब कुराकानी अगाडि बढाउँ। सर्वप्रथम त दसैँ शब्दको अर्थ केबाट भएको गुरु?
हाम्रो सनातन परम्परामा वर्षभरि विभिन्न चाडपर्व मनाइन्छ। त्यसमा वसन्त ऋतु र शरद ऋतु, यो दुई ऋतुमा चाहिँ नवरात्रको अनुष्ठान हुन्छ र देवी पूजा हुन्छ। त्यसमा यो शरद ऋतुको नवरात्रको दशौँ दिन, दशमीको दिन चाहिँ निकै महत्त्वपूर्ण मानिन्छ। 9 दिनसम्म पूजा गरिएकी देवीको प्रसादको वितरण दशौँ दिन अर्थात् दशमीको दिन हुन्छ। त्यही दशमीको महत्त्वले गर्दा विजयादशमी शब्दबाटै, दशमी शब्दबाटै विकसित भएर अथवा अपभ्रंश भएर दसैँ शब्द नेपालीमा बनेको हो। यसले मुख्यतः शाब्दिक रूपमा चाहिँ दशमी तिथिलाई जनाउँछ भने यसको रूढी अर्थ चाहिँ नवरात्र, देवी पूजा गर्ने समय भन्ने पनि बुझिन्छ।
दसैँ कसरी सुरुवात भयो?
यो हाम्रा सबै कुराहरू अनादि परम्पराबाट आएका हुन्। यो बेलामा यसरी सुरु भयो भन्ने ऐतिहासिक कुरा यिनीहरूमा छैन। तर के छ भने कथाले बताएको अनुसारले देवीले दैत्यहरूको नाश गरेपछि दसैँको सुरुवात भयो भन्ने छ। कतै चाहिँ श्री रामचन्द्रले चाहिँ देवीको पूजा गरेर रावणमाथि विजय प्राप्त गर्नुभयो, त्यसैबाट दसैँ आयो भन्ने छ। यो चाहिँ कथाले विभिन्न किसिमले चाहिँ बुझाउन खोजेको छ, तर खासमा यो चाहिँ हाम्रो परापूर्वकालदेखि चलेर आएको कुरा हो।
नेपालीहरू चाहे आर्य हुन्, चाहे मङ्गोल हुन्, चाहे जुनसुकै समुदायहरूको दसैँ साझा पर्वको रूपमा स्थापित भएको छ। यसलाई शास्त्रीय हिसाबले, समाजशास्त्रीय हिसाबले कसरी प्रमाण केही आधार छ?
नेपालका सबै थरी जात जातिहरूले दसैँलाई विशेष पर्वको रूपमा मनाइरहेको हामी पाउँछौँ। यद्यपि मनाउने प्रक्रियामा चाहिँ केही फरक छ अथवा नाम पनि फरक छ, टीका लगाउँदाखेरि टीकाको रङ पनि फरक छ, तर सबैले कुनै न कुनै रूपमा दसैँ मनाइरहेकै छन्। यो परापूर्वकालदेखि चलेर आएको हाम्रो सांस्कृतिक कुरा हो। नेपाली मात्रले दसैँ मनाएको पाइन्छ। जस्तै तामाङ जातिले मेनिङ भनेर दसैँ मनाएको भेटिन्छ भने पूर्वमा किराँत जातिहरूले दसैँको दिन हर्षोल्लासका साथ टीका लगाउँछन्, तर सेतो टीका लगाउँछन्। यस किसिमको छ भने नेवार परम्परा काठमाडौँ उपत्यकाको सभ्यतामा पनि दसैँका दिनहरूको विभिन्न नाम सहित मनाउने गरिन्छ। कुछिभे भनिन्छ, स्याक्को ट्याक्को भनिन्छ, दशमीलाई चाला भनिन्छ। यस प्रकारले आफआफ्नो तरिकाबाट दसैँलाई चाहिँ नेपालीहरू सबैले ठुलो पर्वको रूपमा मनाइरहेको हामी पाउँछौँ। हाम्रो समाजमा चाहिँ त्यही नै देखिएको छ।
दसैँलाई एक प्रकारका मानिसहरूले खाने पिउने रमाउने चाडपर्वको रूपमा लिन्छन् भने के दसैँलाई प्रकृतिसँग साक्षात्कार गरेर धर्म अर्थ काम मोक्ष साधनाको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ?
हाम्रा चाडपर्वहरूमा तपाईँले भन्नुभयो जस्तै धर्म, अर्थ, काम, मोक्ष यो चारै पुरुषार्थ प्राप्त गर्ने उद्देश्य निहित हुन्छ। त्यो धेरै पर्वमा त्यस्तो पाइन्छ। यो विजयादशमीको पर्वमा पनि एकातिर चाहिँ सामाजिक रूपमा मान्यजनबाट टीका आशीर्वाद लिने प्रक्रिया छ, अर्कोतिर देवीको पूजा आराधना साधनाको कुरा छ, आधिदैविक पक्ष छ भनी त्यसको अन्तिम लक्ष्य चाहिँ हाम्रा सबै कुराको अन्तिम लक्ष्य चाहिँ आध्यात्मिक नै हुन्छ। त्यो आत्मज्ञान गरेर मोक्ष प्राप्त गर्ने एउटा पद्धति बाटोको रूपमा यी कुनै न कुनै सम्बन्धले यी पर्वहरू आएका हुन्छन्। यो शरद ऋतुमा मनाइने यो शारद नवरात्र र दसैँ पनि शक्ति आराधनाको पर्व भावनाले यसका यी सबै थरी पक्षहरू हामीले देख्न सकिन्छ।
अब हामीले त्यस उसमा के अरे दसैँलाई साधनाको रूपमा लिँदाखेरि हामीले खास पनि केही नखाइकन पनि गर्न सकिन्छ कि एक छाक खाएर गर्न सकिन्छ कि शुद्ध खाना खाएर गर्न सकिन्छ कि फलफुल खाएर गर्न सकिन्छ। कुनै व्यक्तिहरूले शरीरमा जमरा राखेर पनि साधना गरेको देख्न सकिन्छ। त्यसलाई सरल तरिकाले गर्नको निम्ति केही विधि विधानहरू बताइदिनुहुन्छ गुरुदेव?
हामीले धार्मिक कर्म गर्दाखेरि शुद्ध भएर चित्तलाई एकाग्र गरेर एउटा साधनाको रूपमा गर्नुपर्छ भन्ने सबै धार्मिक कृत्यको लागि त्यो मान्यता हो। त्यसो भए हुनाले यो दसैँ पनि गर्नको लागि जस्तो कसैले चाहिँ यो आफ्नो हाम्रो सनातन धर्मको शास्त्रीय नियम पालना गरेर बस्न सकेको छैन भने उसले सर्वप्रथम त प्रायश्चित्त गर्नु पर्यो। हामी शुक्ल पक्ष प्रतिपदामा घटस्थापना गर्छौँ। शुक्ल पक्ष प्रतिपदामा घटस्थापना हुन्छ। त्योभन्दा अगाडि नै प्रायश्चित्तपूर्वक उसले मुण्डन गरेर गोदान, प्रायश्चित्त गोदान, जपहरू गरेर आफूलाई शुद्ध बनाएर त्यो कर्म थाल्नु राम्रो हुन्छ। प्रतिपदाको दिन घटस्थापना गर्दाखेरि दीप, कलश, गणेशको पूजा गरेर अनि देवीको आवाहन गरेर पूजा गरिन्छ। र कसैले त्यसै दिन जमरा राख्छन् देवीको प्रसादको रूपमा भने कसैले चाहिँ त्यसको भोलिपल्ट अथवा कहिले कहिले त्यही दिन पनि पर्छ, बेलुका पश्चिममा चन्द्रमालाई हेरेपछि चन्द्रमा हेरेर जमरा छर्ने पूजा चाहिँ बिहानैबाट प्रारम्भ हुन्छ, प्रतिपदाको बिहानैबाट, तर जमरा राख्ने काम चाहिँ चन्द्रमा हेरेर गर्ने यो पनि प्रक्रिया छ। यस प्रकार हामीले त्यो तयारी गरेर, पूर्व तयारी गरेर प्रतिपदाको दिनदेखि नै 9 दिनसम्म अब एउटा व्रतको रूपमा कुन प्रकारले गर्ने हो, यहाँले भन्नुभयो जस्तै एक छाक मात्रै भोजन गरेर गर्ने हो अथवा चाहिँ कुन प्रकारले गर्ने हो त्यो सङ्कल्प त्यसै अनुसारको गरेर 9 दिनलाई चाहिँ एउटा आफ्नो अनुष्ठानको रूपमा लैजानुपर्छ। त्यसमा विभिन्न बिचमा विभिन्न दिनहरूमा तत्तत् कामहरू पनि गर्नुपर्ने हुन्छ।
वर्षमा चारवटा रात्रि महत्त्वपूर्ण हुन्छ। एउटा कालरात्रि, मोहरात्रि, सुखरात्रि, शिवरात्रि। चार रात्रिको धेरै महत्त्व छ हाम्रो हिन्दू परम्परामा। त्यसमध्येमा अब कालरात्रिको महिमाको बारेमा र त्यसको व्रतको बारेमा, त्यसको पूजा गर्ने विधिको बारेमा हजुरले के शास्त्रीय मान्यता अनुसार के बताइदिनुहुन्छ कि गुरुदेव?
यसमा के छ भने यो विजयादशमीको यो नवरात्रको पूजा दुई प्रकारको हुन्छ। एउटा चाहिँ विशेष परम्परा अनुसार तान्त्रिक पद्धतिले जसले चाहिँ गुरुसित विधिवत दीक्षा लिएको छ उसले त्यो अनुसारले चाहिँ यी सबै प्रक्रियामा तन्त्रशास्त्रको नीति निर्देश अनुसार गर्नुपर्ने हुन्छ भने अरू साधारण सर्वसाधारण मानिसहरूले चाहिँ पुराणको विधि अनुसार गर्नुपर्ने हुन्छ। त्यसमा कस्तो छ भनेदेखि पूजा गरिसकेपछि सप्तशती चण्डीको पाठ गर्ने, त्यो 9 दिनसम्मै पाठ गरिन्छ। अरू दिन चाहिँ पुरै पाठ गर्न सकिएको छैन भने एक दिन भने पनि त्यो पुरै पाठ गर्नुपर्ने हुन्छ। र त्यसमा यो पाठको महत्त्व कस्तो भने हाम्रा शास्त्रहरू पाठ गर्नुपर्ने नियम छ। जस्तै वेद को सन्दर्भमा वेद पढ्ने ब्राह्मणहरूको लागि के नियम छ भने वैदिक संहिता, हाम्रो शुक्ल यजुर्वेदको संहिता 40 अध्यायलाई चाहिँ दैनिक रूपमा थोरै थोरै गरेर पाठ गर्दै जानुपर्ने। त्यो 40 अध्याय सकिएपछि शतपथ ब्राह्मण, ब्राह्मण भाग, वेदकै ब्राह्मण भाग 100 अध्यायको छ, 100 अध्यायको, त्यसको पाठ गर्दै जानुपर्ने। त्यसपछि कात्यायन श्रौत सूत्र, त्यसपछि पारस्कर गृह सूत्र, त्यसपछि अरू शिक्षा, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी वेदाङ्ग, अनि त्यसपछि उपाङ्गको रूपमा रहेको मीमांसा, पूर्व मीमांसा र उत्तर मीमांसा वेदान्त सूत्र, जैमिनीय धर्म मीमांसा सूत्र र बादरायणीय ब्रह्म मीमांसा सूत्र सम्मको पनि दैनिक रूपमा स्वाध्यायको रूपमा पाठ गर्नुपर्छ भन्ने नियम छ। त्यो एक प्रकारको वैदिक नियम हो। अब यहाँ पनि देवीलाई प्रसन्न गर्नको निम्ति मार्कण्डेय पुराण अन्तर्गतको देवी महात्म्यको पाठ चाहिँ यो 9 दिनसम्मै निरन्तर गर्नुपर्छ पूजा गरेपछि भन्ने छ। अब त्यस क्रममा छैटौँ दिनमा चाहिँ बिल्व निमन्त्रण र सरस्वतीको आवाहन गर्ने, सरस्वतीको आवाहन गरेपछि अरू पठन पाठन बन्द गर्ने, सातौँ दिन फुलपाती भित्र्याउने र आठौँ दिन चाहिँ महाअष्टमीको पूजा गर्ने, कालरात्रिको विधि विधान पनि गर्ने त्यो बेलामा हो। र नवमीको दिन चाहिँ विशेष गरी बलिदान गर्ने र कन्या पूजा। हुन त कन्या पूजा प्रतिपदादेखि नै नवमीसम्मै गर्ने भन्ने नियम छ। प्रतिपदामा चाहिँ 2 वर्षको कन्या, द्वितीयामा चाहिँ 2 वर्षको र 3 वर्षको कन्या, तृतीयामा चाहिँ 3 वर्षको र 2, 3 र 4 वर्षको गर्दै गर्दै एक एक कन्याको सङ्ख्या बढाउँदै नवमीमा चाहिँ 9वटा कन्याको पूजा गर्ने भन्ने पनि छ। यस प्रकार चाहिँ विभाजन छ। त्यसमध्ये यो कालरात्रिको विधान चाहिँ तन्त्रशास्त्रले विशेष रूपमा बताएको हुन्छ। त्यो गुरु परम्परा अनुसार गर्ने र चाहिँ खास गरी राजकीय रूपमा जस्तो हनुमान ढोकामा हुने गर्छ, हाम्रो काठमाडौँ उपत्यकाको चाहिँ विकसित सभ्यता अनुसार यी पर्वहरू राजकीय रूपमै सरकारी रूपमै पनि अनुष्ठान हुन्छन्, हुँदै आएका छन्। त्यसमा चाहिँ त्यसको विधान हुन्छ।
हामीले त्यस बेला के अरे योग ध्यानलाई पनि समेटेर आफूलाई देवीप्रति चित्त भएर पनि अगाडि बढ्न सकिन्छ कि?
हो, यो देवीको आराधना भनेकै देवीप्रति समर्पित भएर एउटा शक्ति साधना गर्ने बेला हो। त्यसमा यो योग ध्यानहरूको पनि त्यसैमा चाहिँ समावेश गरेर गर्न मिल्छ र गर्न चाहिँ उचित पनि छ।
यो कोजागर पूर्णिमाको दिन व्रत भन्छ नि, त्यो हामीले कसरी बस्न सकिन्छ?
कोजाग्रत पूर्णिमा चाहिँ महालक्ष्मी परक छ। त्यो दिन उपवास, दिनभरि त उपवासै गर्नुपर्छ। त्यसपछि साँझमा महालक्ष्मीको पूजा गर्ने, महालक्ष्मी साथसाथै इन्द्र, ऐरावत हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ भन्ने छ। र त्यो कोजाग्रतको एउटा विशेषता के हो भने को जागा बस्छ भनेर भगवती लक्ष्मी चाहिँ हिँड्नुहुन्छ भन्ने छ। र चाहिँ जो चाहिँ जागा बसेको छ उसलाई उसको घरमा चाहिँ लक्ष्मी भर दिनुहुन्छ भन्ने छ। त्यसो भए हुनाले जागराम बस्ने, पासा खेल्ने, एउटा चाहिँ धार्मिक अनुष्ठानको रूपमा पासा खेल्ने र रातभरि जागरण बस्ने त्यो नियम चाहिँ त्यहाँ छ। दिनभरि चाहिँ उपवास हुन्छ भने बेलुका पूजा गरेपछि प्रसाद ग्रहण गर्न चाहिँ मिल्छ।
यो दसैँमा बलि प्रथाको बारेमा पनि चर्चा आइरहेको छ। हरेक समुदायले आफआफ्नो तरिकाले बलि प्रथा गरेको हुन्छ, कसैले देखावटी रूपले, कसैले लुकावटी रूपले गरिरहेको हुन्छ। अब हाम्रो दसैँमा धेरैभन्दा धेरै काटमारहरू हुन्छ। अब यो बलि प्रथाको बारेमा के कस्तो शास्त्रीय मान्यता के छ, कुनै उसमा पुराणहरूमा बलि प्रथाको बारेमा उल्लेख गरेको छ कि छैन, के कस्तो छ गुरुदेव यसको बारेमा?
यो शास्त्र अनुसार चलेको हो। र यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने शास्त्र पनि प्रत्येक व्यक्ति अथवा समुदायको आफआफ्नो परम्परा अनुसारको शास्त्र पनि फरक हुन्छ।
आफ्नै कुल परम्पराको शास्त्र अनुसार आफ्नै कुल परम्परामा चलिआएको विधिले त्यस्तै त्यही जुन कुल परम्परामा चलिआएको छ त्यसै पशुको बलिदान दिने परम्परा हुन्छ। यो हजारौँ वर्षदेखि चलिआएको परम्परा हो र तत्तत् समुदायको आफ्नो आफ्नो शास्त्र, पुराण शास्त्र, तन्त्रशास्त्र आदिबाटै यो चलेर आएको हो। हुन त वेदमा पनि पशु यज्ञको प्रशस्त विधान छ। त्यसमा चाहिँ हाम्रो शुक्ल यजुर्वेदमा पनि पशुयागको विधान छ, अश्वमेध यज्ञको समेत विधान छ। त्यसमा चाहिँ धेरै पशुहरू प्रयोग हुन्छन् भने यी अहिले हाम्रा चलेका मठ मन्दिरहरूमा चलेका चाहिँ बलिहरू चाहिँ त्यो त्यो परम्पराका मान्छेहरूले गर्ने रूपमा छ।
पञ्चबलि
त्यस त्यस परम्पराका अनुयायीहरूले गर्दछन् र त्यसको पनि आफ्नै शास्त्र अनुसारै भएको पौराणिक विधिले गर्नेको चाहिँ पुराणमै उल्लेख छ। जस्तो देवी भागवत महापुराणमा बलिको व्याख्या छ। तेस्रो स्कन्धको 26औं अध्यायमा यो देवी पूजाको र बलिको विधान देवी भागवतमा छ। सप्तशती चण्डीमा पनि पशुद्वारा म प्रसन्न हुन्छु भनेर भनेको पनि त्यहाँ वचन आउँछ। त्यसो भए हुनाले यो एउटा चाहिँ शक्ति समाराधना गर्ने प्रक्रियामा चलेर आएको कुरा हो र खास गरी क्षत्रिय जातिलाई चाहिँ आफ्नो राष्ट्र रक्षा गर्न पर्ने, शत्रुसित लड्न पर्ने हुनाले त्यो वीरता प्राप्त गर्न, शक्ति प्राप्त गर्न पनि यो आवश्यक मानेर यो हजारौँ वर्षदेखि चलेर आएको कुरा हो। यसलाई त्यसै रूपमा बुझ्दाखेरि राम्रो हुन्छ। यो बिचमा चाहिँ अर्कै परम्पराको मान्छेले अथवा त्यो कुनै तत्तत् परम्परासित सम्बन्ध नभएको मान्छेले कुनै टिप्पणी गर्नु चाहिँ उचित हुँदैन। जिज्ञासा भएमा चाहिँ यसको चाहिँ के हो त कुरा भनेर सप्रमाण तन्त्रशास्त्र अनुसार, पुराण अनुसार सप्रमाण जान्न चाहिँ पाइन्छ, जान्न सकिन्छ। यो चाहिँ धेरै लामो परम्पराबाट चलेर आएको कुरा हो।
अब मांसाहारीले त बलि दिने भयो भने शाकाहारीले अब बलि नदिन चाहने मान्छेले के को बलि दिने शाकाहारी व्यक्तिहरूको लागि?
त्यसको लागि व्यवस्था छ। मुख्यतया कुष्माण्ड बलि, पशु बलि नगर्ने मान्छेहरूले चाहिँ कुष्माण्ड बलि, उखुको बलि, घोषक बलि, घिरौलाको बलि दिएर पूजा गर्ने चलन छ।
कुष्माण्ड, नरिवलको
यो देवी पूजामा चाहिँ, देवी पूजामा चाहिँ कुष्माण्ड बलि, घोषक बलि कै प्रमुखता छ। त्यो अनुसारले चलिरहेको पनि छ। त्यो जसको परम्परामा जस्तो चलिरहेको छ यो परम्परामुखी हो। हाम्रो सनातन धर्म भनेको के हो भने आफ्नो लामो कुल परम्पराबाट के आएको छ र त्यो आफ्नो कुल परम्परा अन्तर्गतको शास्त्र कुन हो, त्यो शास्त्र अनुसार र त्यो परम्परा अनुसार चल्ने कुरा हो। त्यो फरक परम्परा र फरक शास्त्रको कुराले चाहिँ त्यसमा न असर पार्छ न चाहिँ त्यसमा कुनै विवाद हुन्छ। यो हाम्रो सयौँ हजारौँ वर्षदेखि त्यो विभिन्न परम्परा मिलेर
चलेको छ, चलिरहन्छ।
एकनासले चलेको छ, आफआफ्नो तरिकाले चलेको छ। एकले अर्कालाई कतै पनि समस्या पारेको इतिहास छैन। अहिले चाहिँ यसो सञ्चार माध्यमको सुविधा भए हुनाले धेरै मान्छेलाई यसो थाहा भएर यसो प्रश्न उठ्नुसम्म त्यसलाई जायजै मान्नु पर्ला, तर यसमा धेरै विवाद गर्न खोज्नु चाहिँ उचित होइन।
समग्रमा दसैँ शक्ति उपासनाको पर्व हो भन्ने कुरा कसरी प्रमाणित सिद्ध गर्न सकिन्छ गुरुदेव?
यो वसन्त र शरद यो दुईटा ऋतु, वसन्त शरदावेव सर्वनाशकरा बुभौ तस्मात् तत्र प्रकर्तव्यम चण्डिका पूजनम बुधै भनेर देवी भागवत महापुराणमा वसन्त र शरद ऋतुमा चाहिँ ठुलो समस्या छ। त्यहाँ चाहिँ स्वास्थ्यको समस्यादेखि लिएर अरू पनि चाहिँ समस्या आउँछन्। त्यसको लागि चाहिँ देवीको पूजा गरेर शक्ति आर्जन गरेर र अरू शत्रु राष्ट्रबाट, शत्रुहरूबाट आफ्नो देशलाई बचाउनु पर्ने पनि आवश्यकता हुन्छ। एउटा के छ भने हाम्रो परम्परामा वर्षा काल भइन्जेल यो युद्ध हुन्थेन। सबै चाहिँ राष्ट्रहरू आफ्नो चाहिँ कार्यमा सीमित हुन्थे। तर जब वर्षा सिद्धिन्थ्यो, शरद लाग्थ्यो, अनि त्यसपछि चाहिँ एक अर्कामा चाहिँ राज्य विस्तार गर्ने, अर्कामा आफ्नो प्रभाव जमाउने, त्यो एउटा प्रतिस्पर्धा हुन्थ्यो। त्यसको कुराको उल्लेख हाम्रो प्राचीन संस्कृत साहित्यमा पाइन्छ। कालिदासले रघुवंश महाकाव्यमा के भन्नुभएको छ भने, सरितः कुर्वती गाधा पथश्चास्यान कर्दमान यात्रायै चोदयामास तं शक्तेः प्रथमं शरत्। शरद लाएपछि चाहिँ एउटा विजय यात्रामा चाहिँ रघुलाई प्रेरित गर्यो, त्यो शरद ऋतुले नै प्रेरित गर्यो भनेको छ। त्यसो भए हुनाले यो शरद ऋतुमा शक्तिको आराधना गरेर शक्ति आर्जन गर्नु चाहिँ महत्त्वपूर्ण मानिन्छ। अब त्यसमा चाहिँ दसैँको टीका, दसैँको दिनलाई नै विजयादशमी भनिएको छ। टीकाको दिन जुन छ हाम्रो, त्यसलाई भनिएको छ। अब त्यसमा पनि त्यस्तै किसिमले चाहिँ धेरै कुरा चाहिँ प्राप्त होस् भनेर आशीर्वाद दिन्छ। टिको लाउँदाखेरि पनि भन्ने चाहिँ श्लोकमा के भनिएको छ भने, आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भनेर यी सम्पूर्ण कुराहरू प्राप्त हुन्। आयु, श्री, शत्रु क्षय इत्यादि प्राप्त होस् भनेर आशीर्वाद दिइन्छ। अब महिलाहरूको लागि चाहिँ देवी स्वरूप मानेर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते भद्रमस्तु शिवञ्चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु त्वं सदा देवः आशिषः सन्तु सुस्थिरः भनेर आशीर्वाद दिइन्छ। यसरी यो 9 दिनसम्मको महत्त्वपूर्ण पूजा साधना को चाहिँ जुन शक्ति सञ्चय छ त्यो चाहिँ दशौँ दिनमा आशीर्वादको रूपमा सबैलाई वितरण गर्ने यस्तो चाहिँ महत्त्वपूर्ण पर्व यो राष्ट्रिय रूपमै, राष्ट्रिय पर्वकै रूपमा हाम्रो नेपालमा रहेको छ। सबैले हर्षोल्लासका साथ मनाइरहेकै पाउँछौँ।
अन्त्यमा आफ्ना केही महत्त्वपूर्ण भनाइ छ भने गुरुदेव राख्न सक्नुहुन्छ।
यो आज हाम्रा वार्षिक पर्वमध्ये विजयादशमीका विषयमा चर्चा गरियो। हाम्रा सबै वार्षिक पर्वहरूमा आधि भौतिक, आधि दैविक, आध्यात्मिक तत्त्वहरू समाविष्ट छन् र त्यसलाई मनाउने प्रक्रियाहरू पनि आफ्ना किसिमका केही भिन्न, केही विशिष्ट, केही महत्त्वपूर्ण कुराहरू छन्। त्यही अनुसार हामी नेपालीहरू धेरै विशेषताका धनी छौँ, धेरै सम्पदाका धनी छौँ। हाम्रो सभ्यता पनि महत्त्वपूर्ण छ, लामो छ। त्यसलाई चाहिँ बुझेर यसमा गौरव गरेर सबैले यस्ता पर्वहरू मनाउन र यसको महत्त्व ग्रहण गर्न आवश्यक छ। र नयाँ पुस्तालाई पनि हामीले धर्म संस्कृति शिक्षाको माध्यमले यी कुराहरू भन्न बुझाउन आवश्यक छ। त्यही प्रसङ्गमा हामीले हिन्दू धर्म संस्कृति शिक्षा भन्ने बाल पाठ्य पुस्तक 1, 2, 3 भाग प्रकाशित पनि गरेका छौँ। त्यसरी नयाँ पुस्तालाई पनि यो हाम्रो धर्म संस्कृतिलाई सिकाउँदै लैजान आवश्यक छ भन्ने। यस वर्ष विक्रम सम्वत 2081 सालको नवरात्रि तथा विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली मात्रामा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र सफलताको शुभकामना दिन चाहन्छु।
हस्त गुरुदेव, हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यो बिएल मिडिया परिवार म लगायत हजुरलाई हार्दिक धन्यवाद गर्दै आजको लागि बिदा हुन्छु। हस्त।
हस्, धन्यवाद।